माया धराने बेसार। ल।
स्वदेशी उत्पादनमा वृद्धि, मुलुकको विकास र समृद्धि।
सञ्चालन समितिलाई पनि भनिरहेको थिएँ, भोलि पर्सि त हाम्रो यो फ्याक्ट्री मात्रै होइन, यो चाहिँ विद्यार्थीहरूको लागि एउटा सिक्ने एउटा शिक्षाको चाहिँ एउटा माध्यम पनि हो।
हजुर,
200 रुपियाँ
तपाईँसँगै छ।
रहेको छ।
हजुर,
उहाँ यो सिएन स्कुललाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यहीँनिर उत्पादन हुन्छ है हाम्रो माया धराने बेसार, यहीँनिर फल्छ हाम्रो माया धराने बेसार।
पिसेको थिएँ, यो अघि मिल चल्यो नि, यो अघिको यस्तो थियो होइन, यस्तोबाट यस्तो बन्यो, यस्तो बन्यो।
यस्तो थियो होइन, यस्तो भर्खर बनाउनु भयो ल। अब यसलाई चाल्नुहुन्छ ल।
अनि अब यहाँ लगाएर यसरी चाल्नुपर्छ यसलाई, हामी अब ठाउँमा चाल्नुपर्छ, यसरी चाल्नुपर्छ यो ठिक्क।
भएको यस्तो भएर निस्क्यो है त, हेर देख्यो होइन,
यस्तो पिनेर यस्तो भयो ल, हेर्नुहोस् त
यहाँ मुनि हेर्नुहोस्, मुनि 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 हेर,
के भयो त। अब यसरी बेसार यसरी
बेसार भयो।
बेसारको पिठो।
प्रड्युस भएको छ ल।
अनि यो छानेपछि यो निस्किन्छ यी। अनि यो मसिनो मसिनो कणहरू चाहिँ खानु हुँदैन।
आयो ल,
ल ठिक छ ल। ल अब आउने जति आउँछ, आउनु छोडिदेऊ
ल सरले यहाँ हजुर हजुर बस्नु ल सरले।
यहाँ पनि छ।
ल। यहाँ सुन त, बेसारको गन्ध सबलाई थाहा छ नि होइन?
साइलेन्ट।
बेसार कस्तो हुन्छ उ हेर त, अलिअलि ओरेन्ज जस्तो, अलिअलि येलो जस्तो होइन, डार्क येलो हुन्छ होइन। सबैको किचनमा युज हुन्छ नि होइन। बेसार चाहिँ फेरि के हुन्छ, तरकारीमा हालिन्छ होइन, के को लागि? कलरको लागि पनि। तर बेसारको अरू थुप्रै फाइदाहरू छ ल, बेसारको अरू थुप्रो फाइदाहरू छ। अब त्यो बारेमा अहिले उयो नगरौँ होइन। यो बेसार चाहिँ के छ भने यसको र मेटेरियल्स यो ल, यहाँबाट चाहिँ के हुन्छ, बेसार बनिन्छ है। यो चाहिँ र मेटेरियल्स, कच्चा पदार्थ भन्छ ल।
कच्चा पदार्थ यो चाहिँ है, र मेटेरियल।
अनि यो चाहिँ के हुन्छ, यसको बोट हुन्छ होइन, बोट अदुवाहरू जस्तै हुन्छ नि होइन।
हजुर हजुर,
हजुर,
मुनि अदुवा थाहा छ नि, अदुवा पनि होइन।
अहिले म देखाइदिन्छु बेसारको तपाईँहरूलाई ल।
बेसारको बोट यहाँ देखाइदिन्छ, तल फल्छ कि जमिनमा फल्छ यो। अनि जमिनबाट कोट्याएर निकालेर अनि यसलाई यसरी सुकाएर सफा गरेर होइन, त्यस पछाडि अनि के अरे किसानहरूले बेच्नुहुन्छ अनि यहाँ फ्याक्ट्रीमा आउँछ है। अनि यसलाई चाहिँ अब आफै आफै घरमा पनि ओखलीमा कुटेर होइन, गाउँघरमा चाहिँ ओखलीमा कुटेर अब उनीहरूले आफै पनि युज गर्नुहुन्छ है। सो यो बेसार भयो होइन। यो बेसार चाहिँ यहाँ आउँछ। अनि यहाँ आएपछि ऊ पर मेसिन छ नि, ऊ यहाँ पर मेसिनमा एकजना वर्कर बस्नुहुन्छ।
मेसिन
अनि त्यहाँदेखि थोरै थोरै गर्दै एउटा यस्तो त्यहाँ दुलो कन्टेनर जस्तो छ, मिक्सर, ठुलो मिक्सर होइन, त्यहाँ हाल्नुहुन्छ। अनि त्यहाँबाट चाहिँ अलिअलि हावाहरूले हावा पिस्छ पनि नि, हावाले अलिअलि रिफाइन हुँदै हुँदै उडेर अर्को उयो भाँडामा पसेपछि त्यहाँबाट चाहिँ तल झर्छ।
नयन सर
त्यति भएपछि अब बेसार उ भयो होइन। अब त्यस पछाडि त्यो बेसार उयो धुलो भइसकेपछि त्यो चाहिँ बाहिर निस्केर ऊ यहाँ हेर त सुकाइराख्नु भएको छ, देख्यौ, त्यहाँ सुकाउनुहुन्छ होइन। अनि त्यहाँ सुकाइसकेपछि अनि त्यहाँबाट फेरि यता माथि ल्याउनुहुन्छ होइन, ल्याउनुहुन्छ। अनि यहाँ तराजुमा है, यहाँ तराजुमा चाहिँ 500 ग्राम्सको अरे उयो, 500 आधी किलोको प्याकिङ गर्नुहुन्छ होइन, हाल्नुहुन्छ।
आधी केजीको है
त्यहाँनिर पनि अरू थप काम गर्ने
कामदारहरू
कामदारहरू हुनुहुन्छ अनि त्यहाँ हाल्नुहुन्छ। अनि त्यस पछाडि यता छ नि एउटा मेसिन देख्यो, रातो बत्ती बलिरहेको, त्यो मेसिनमा चाहिँ बिस्तारै प्याकिङ यस्तो के भन्छ स्टिच गर्दै स्टिच हुँदै आउँछ, त्यो तातोमा स्टिच गर्दै ल्याउँछ।
यस म्याम।
अनि त्यो हावाले चाहिँ त्यो तातो हुन्छ नि, त्यो स्टिच भएपछि त्यो हावाले चाहिँ सेलाउने काम गर्छ। अनि सेलाइसकेपछि त्यसलाई यसरी ढ्याक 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 गर्नुहुन्छ होइन। किन भन्दाखेरि त्यहाँ कुनै लिकेज भएको छ कि, दुलो परेको छ कि खोलहरूमा होइन, किनभने अब त्यो त लास्ट भयो, अब त्यो भइसक्यो, प्याकिङ भइसक्यो, अब त्यो त बजारमा जाने हो नि त।
हावा लिकेज।
अनि त्यहाँ भइसकेपछि त्यो लिकेज भइरहेको छ कि, दुलो छ कि, प्याकिङ भएन कि भनेर ढ्याप ढ्याप गरेर यस्तो गर्ने बित्तिकै यो त धुलो हो नि त, धुलो त यस्तो गर्ने बित्तिकै निस्किन्छ क्या बाहिर।
अहिले प्याकिङ गरेको एकचोटि देखाइदिनुपर्छ होला सरले, एउटा यहीँदेखि हेर्ने
हजुर। अनि त्यस पछाडि त्यो निस्केपछि अनि त्यो चाहिँ अब रेडी भयो है, रेडी भयो।
होइन त्यो सर, एकचोटि प्याकिङ गरेको सबै देखाइदिनुपर्छ होला।
अब यहाँ हेर, यसको स्थापना चाहिँ 2082मा भएको अरे, बुझेन?
यहाँ सुन्नुहोस् त, लिसन, यो फ्याक्ट्री क्वेसन आउँछ, यो फ्याक्ट्री कहिले खोलिएको?
तिमीहरूको भरे प्र्याक्टिकलको त्यो क्वेसनमा लेख्नुपर्छ है।
यहाँ हेर्नुहोस् त, लु पछाडि दादा फर्किदिनुहोस् त। स्थापना 2000 80 सालमा, 82 सालमा स्थापना भएको छ है।
82 साल। नाम चाहिँ के हो हेर, नाम
नाम के छ?
माया धराने।
धराने बेसार उद्योग। स्लोगन के छ? स्वदेशी उत्पादनमा वृद्धि, मुलुकको विकास र समृद्धि। फेरि स्वदेशी उत्पादनमा वृद्धि, मुलुकको विकास र समृद्धि।
र समृद्धि। र यो सबै कुरा याद गर्ने भरे तिमीहरूले लेख्नुपर्ने हुन्छ है, हुन्छ होइन?
अनि कतिजना
ल म थोरै बोलेँ, ल म थोरै
ल सरलाई थोरै अलिकति ल ल
यहाँ
बोलेँ, यहाँ सुन्नु, थोरै बोलेँ ल। अलिकति सक्नु जुन यो हाम्रो यता हेर्नुहोस् ल, म थोरै भनिदिन्छु हजुरहरूलाई ल, भोलिपर्सि यो त तपाईँ हामीलाई काम लाग्ने कुरो।
ल मास्क खोल्दा हुन्छ कि सरले? कि मास्क
अहिले यो हामी हात म्यानुअल यो हाते मिसिनबाट चाहिँ यो प्याकिङ गर्दैछौँ। अब हाम्रो केही समय पछाडि अथवा जनवरीदेखि ऊ त्यो पर मेसिन हेर्नुहोस् त,
त्यो मेसिन देखिँदैछ?
मेसिन देख्नुभयो? त्यसबाट चाहिँ हामीले थोरै थोरै सानो सानो प्याकेटहरू बनाउँछौँ। जस्तै हामीले सानो सानो प्याकेट हुन्छ नि, 10 ग्राम, 20 ग्राम, 30 ग्राम, 40 ग्राम, 50 ग्राम, सानो सानो प्याकेटहरू जुन बनाउँछ नि हामी, त्यस्तै त्यो चाहिँ बनाउने अटो मेसिन हो, अटोमेटिक आफै चल्छ उसले। हामीले स्विच अन गरेपछि उसले आफै छाप पनि हान्छ, अनि मिति पनि उसले नै लेख्छ, अनि प्याकिङ पनि उसले नै गर्छ, जोख्ने पनि काम उसले नै गर्छ।
ए
अनि हामीले सिर्फ त्यहाँ झरेको चाहिँ कहाँ त्रुटि हुन्छ अनि त्यहाँ उसले सेन्सर बाल्छ, गल्ती भयो भने सेन्सर बलेपछि तपाईँको सेन्सर बलिसकेपछि हामीले त्यहाँदेखि हामीले हेरेर चाहिँ त्यो कहाँ के समस्या हुन्छ हामीले चाहिँ नजरअन्दाज गर्नुपर्छ, हामीले चाहिँ निहाल्नु पर्ने हुन्छ। त्यसैले गर्दाखेरि यो पनि चाँडै सञ्चालनमा आउँदैछ। तपाईँहरूको अब एक हप्ता अथवा 2 हप्तादेखि सञ्चालनमा चाहिँ आउँछ, आउन चाहिँ यो आउँछ, तर हामीले यसको लागि चाहिँ भरपुर प्रयास गरिराखेका छौँ ल। अनि हामी यो मेसिन चलाउन त्यति सजिलो छैन, हातै जस्तो चाहिँ होइन। अहिले जुन मैले अघि तपाईँको
माइक छैन,
माइक छैन,
छैन होला हौ, हल्ला गर्छ
माइक ल्याइएन।
एकैछिन ल, 2 मिनटमा सकिदिइहाल्छु ल। अहिले हामीले जुन गर्दैछौँ नि, अहिले हामीले जुन अहिले यो बेसार माया धराने बेसार, यो धरान बिच स्थित जुन विष्णु पादुका बेसारको एउटा चाहिँ नि पकड क्षेत्र हो।
सुन्ने, हेर्नु हेर्नु सुन्ने,
पकड क्षेत्र भन्नु बुझ्नु भएन होला है। यहाँ चाहिँ बेसार मात्रै धेरै खेती हुन्छ, उत्पादन हुन्छ। अनि त्यस पछाडि यहाँको चाहिँ नि यो जति पनि हामी बेसार यही क्षेत्रको मान्छेहरूले चाहिँ नि किसान गर्नुहुन्छ, रोप्नुहुन्छ, फलाउनुहुन्छ, अनि हामी ल्याउँछौँ। उहाँहरूले चाहिँ नि पहिला खन्नुहुन्छ, अनि
यो देखाइदिनु, यस्तो फल्छ।
उसिन्नुहुन्छ है। दाउरा थाहा छ नि, दाउराले उसिन्नुहुन्छ, अनि पानी लाउनु पर्छ, दाउरा फुक्ने, आगो फुक्ने, अनि फोसी अथवा केही आफ्नो भाँडामा चाहिँ थाहा होला नि है हजुरहरूलाई, त्यहाँ लाउने, अनि त्यो छोपेर उसिन्ने, मजाले पाकेपछि अनि खन्याउने, अनि खन्याएपछि फेरि घाममा सुकाउने, अथवा त्यहाँ एउटा सरङ हुन्छ, सरङ कतिले बुझ्नुहुन्न होला है, बुझ्नुहुन्न होला, अनि त्यहाँ सुकाउने, अनि त्यहाँदेखि सुकेपछि यसलाई चाहिँ यसरी मार्ने हातले।
नाङ्लोतिर नाङ्लोतिर के के छ
अझै पनि आउँछ, त्यति बेला तपाईँहरूलाई फेरि पनि हामी बुझाउने कोसिस गर्नेछौँ। अब मेसिन नआएको कारणले हामीले बुझाउन पनि त्यति अब तपाईँ हजुरहरूलाई सानो सानो बालबालिका भएर सकेन। अब हाम्रो ग्रेडिङ गर्ने मेसिन आउँछ, त्यस पछाडि त अब उसिन्ने मेसिन आउँछ, त्यस पछाडि तपाईँको चाहिँ सुकाउने मेसिन आउँछ, त्यस पछाडि यो तपाईँको मिलदेखि अर्को मिलमा सार्ने त्यो सबै मेसिनहरू आउँछन् अलिक पछि। अहिले चाहिँ हामी सुरुवातमा भएर त्यस्तो छ। अनि तपाईँहरूलाई अब तपाईँहरूलाई देखाइदिएको ल, मैले हजुरहरूलाई देखाइदिएको मिलाउनुपर्छ यो कोन यो सबै, अनि यहाँ पक्रिनुपर्छ, अनि हावा पनि फाल्नुपर्छ।
यता हेरौँ है,
यसरी लाउने हो होइन, यसरी लाउने हामीले। अनि यो चाहिँ हामी थोरै भएको कारणले यो चाहिँ अब पुग्दैन, त्यो भएर हामीले एकैपल्ट मात्रै यो यसरी गरेर लाएपछि यो यसरी लाउँछ नि, यो यसरी हेर्नुहोस् ल,
देखा देखिरह सबैले हेर्नु है सबैले।
हेर्नुहोस् है, हेर्नुहोस् है, प्याकिङ भएको हेर्नुहोस्।
अब यसको तौल नापिन्छ,
हामी 502 बनाउँछौँ। कि 1 भयो, 2 भयो होला, 2 भयो होला, 2 भयो, देख्नुभयो? यो अलिकति ठिक छैन अझै। हामी यहाँ लगेर
हेर्नु है सबैजनाले हेर्नु
देख्नुभयो। अनि यसरी टक्क लाने, यसलाई यहाँ राखेर यहाँ लाने,
हुन्छ,
म देखाइदिन्छु ल हजुर, यहाँ हेर्नुहोस् त,
सबैले हेर्नु सबैले। ल
यहाँ हेर्नुहोस् ल,
यसरी प्याकिङ हुँदैछ,
त्यहाँ हेर, निस्केको हेर अब यहाँ।
यसरी प्याकिङ हुन्छ,
देख्यौ,
प्याकिङ भएको यसरी।
त्यसरी प्याकिङ हुँदै झर्छ है।
जाँदैछ, देख्नुभयो?
अब अरू विद्यार्थीहरूले नि माया धराने बेसार। ल ल धन्यवाद। ल भयो। ल आज सियोन स्कुलको नानीहरू चाहिँ हाम्रो यो माया धराने बेसार उद्योगमा अवलोकनको लागि आउनुभएको थियो र उहाँले यहाँको केही प्रोसेसहरू सबै देखाइदिनु भयो। यहाँनिर चाहिँ भित्र विद्यार्थीहरू अब लाँदाखेरि अलिकति केही फोहोर हुने सम्भावना भएकोले गर्दाखेरि यहाँ झ्यालबाट अनि यहाँ ढोकाबाट नै देखाइदिनु भयो। यहाँबाट नै यसरी यसरी काम हुन्छ भनेर उहाँले देखाइदिनु भयो विद्यार्थीहरूलाई। हाम्रो यहाँको चाहिँ हाम्रो म लान्छु।
उहाँलाई थाहा छ, ओम सरको पनि छ हाम्रो
ल ल चाहिँ हाम्रो सियोन स्कुलबाट विद्यार्थीहरू माया धराने बेसार फ्याक्ट्रीमा अवलोकनको लागि आउनुभएको छ।
यता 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 लाइनमा बस्नु न। सञ्चालन समितिलाई पनि भनिरहेको थिएँ, भोलि पर्सि त हाम्रो यो फ्याक्ट्री मात्रै होइन, यो चाहिँ विद्यार्थीहरूको लागि एउटा सिक्ने एउटा शिक्षाको चाहिँ एउटा माध्यम पनि हो।
हजुर
मैले
सर, अब यसरी जस्तै विद्यार्थीहरूले यसरी अवलोकन गरिरहँदाखेरि उनीहरूलाई केही कुराहरू प्लस पोइन्टहरू भयो या भएन, केही कुराहरू उनीहरूले बुझ्छ या बुझ्दैन हजुरलाई?
होइन, धेरै हुन्छ सर, धेरै। यो अहिले हामीले सिकाउने मौका राम्रो पाइएन। अब कुनै समय मिलेछ भने मजाले मजाले जो हामीले सिकेको एकपल्ट सिकाएको बराबर उहाँहरूले त्यो काम सिक्ने तरिकाले हामीले भन्नुपर्छ।
अझै हो तरिकाले।
यो मौखिक रूपमा मात्रै भनेर हुँदैन।
हजुर
त्यसले गर्दाखेरि सियोन जुन स्कुल, सियोन स्कुल धरान 16 को हुनुहुन्छ होला होइन, उहाँहरू आइदिनु भयो।
हजुर
कति क्लासमा आउनुभएको थियो? 6 र 7 को है। उहाँहरूले जस खुसी साथ यहाँ हेर्नुभयो। हामीसँग अहिले पर्याप्त मात्रामा ठाउँ नभएर हामीले भित्र पसाउन सकेनौँ।
जानु जानु जानु।
कुनै कुनै समय हामी फेरि यस्तो बनाउँछौँ कि यो ठाउँलाई अब फ्याक्ट्रीहरू अझै पनि हाम्रो प्लस हुन्छ। त्यति बेला तपाईँहरू यो चौरीभरि बसेर फ्याक्ट्रीको अगाडिपट्टि बसेर हाम्रो एउटा परिकल्पना छ, हाम्रो मेयर साहबको भिजनमा जुन परिकल्पना छ, हामीले पनि त्यसो प्लस पोइन्ट मैले पनि सोच्दैछु। हामी चाँडै गरेर भोलि पर्सि तपाईँ हामी अहिले यो एउटा दुःख तरिका तपाईँहरूलाई पनि दुःख लाग्यो होला, हामीले भित्र छिर्न दिएनौँ। नदिँदा त मन रुन्छ नि है, अब आफ्नै आफ्नै धरानको फेरि धरानकै मान्छेले छिर्न त कति मन रुन्छ होइन।
होइन ठिक छ।
त्यो पनि अब तपाईँहरू यस्तो दुखेर आउनुभयो।
त्यस्तो लागेन सर हामीलाई।
अब यहाँ सरसफाइ चाहिन्छ होइन।
अनि कुनै दिन यो खाद्यान्न भएर फेरि हामी सेन्सिटिभ भएको अब साबुनमा यस्तो नहोला होइन।
ए हो
यो खाद्यान्न भएर कपाल एउटा हाम्रो त अहिले चाहिँ क्यानाडा, अस्ट्रेलिया, अमेरिका, युके अनि कोरिया, जापान, खै चाइना कता कता जाँदै गरेको हामीसँग भोलि केही त्यस्तो मिसावट भयो भने भोलि हामीलाई चाहिँ नि तपाईँको अख्तियारले पनि गाह्रो बनाउँछ अथवा चाहिँ नि हाम्रो एउटा के भन्छ इमेज पनि घट्छ होला होइन। त्यसले गर्दाखेरि पछि हामी त जुन जति पनि स्कुलहरू छ हामी बाहिर प्रदर्शन गरेर हामी तपाईँहरूको एउटा प्र्याक्टिकलै देखाउँछौँ हामी सबै कसरी गर्ने।
हो ठिक छ। देखाउने निम्ति फाल्टै, देखाउनु लागि फाल्टै। हो
हामीसँग अब यस्तो कन्सेप्ट छ कि तपाईँको बेसारको बोट कसरी रोप्ने होइन, कसरी गोड्ने, कसरी खन्ने होइन, कसरी कसरी गर्ने, त्यो सबै हामी यहाँ सबै हामी एउटा त्यो एउटा साइन्समा लान्छ नि, ल्याबमा देखाउनुहुन्छ नि,
हो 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 त्यो हिसाबले
डेमो हजुर।
डेमो देखाउँछौँ, सबै देखाउँछौँ हामी।
प्र्याक्टिकली तरिकाले।
हामीसँग बारी पनि हुन्छ, के भन्छ त्यो रोप्ने पनि, मल पनि लाउने, कसरी सबै गर्ने। अनि हाम्रो त्यो सबै गएपछि हामी त्यहाँ यो पछि चाहिँ हामी एकदम राम्रो तरिकाले उहाँहरूले पढ्नु पर्दैन क्या, पढ्यो भने त तपाईँको घोक्नुपर्छ कि, अनि घोक्नु नघोक्ने हिसाबले हामी एकै तालमा पर्फेक्ट बनाइदिन्छौँ सर, हामी त्यस्तो
देख्यो प्र्याक्टिकली।
ल सर धन्यवाद।
लाग्छ मलाई।
ल धन्यवाद सर।
हुन्छ।
सङ्गीता नमस्कार।
ए सर नमस्ते।
हजुर, अब सियोन स्कुलबाट आजको कार्यक्रम विद्यार्थीहरूलाई यो बेसार फ्याक्ट्री उद्योग देखाउने तपाईँको प्रतिनिधित्व गरेर तपाईँ हुनुहुन्छ होइन, तपाईँलाई कस्तो आज लाग्यो यो बेसार फ्याक्ट्री आज जसरी हामीले विद्यार्थीहरूलाई देखाइरहँदाखेरि उहाँले जुन हिसाबले एक्सप्लेन गरेर देखाउनु भयो होइन, त्यसमा केही विद्यार्थीहरूलाई केही प्रभावकारी भयो या भएन, तपाईँलाई कस्तो लाग्यो?
हजुर हजुर नमस्ते, धन्यवाद।
नमस्कार।
सर्वप्रथम त यहाँलाई धन्यवाद, पहिलो त म हजुरलाई नै धन्यवाद दिन चाहन्छु, किनभने हजुरले पहल गर्नु भएर न आजको दिनमा होइन हामी यहाँसम्म आइपुगेका छौँ।
ए हजुर धन्यवाद। ए हजुर ठिक छ। हजुर
र उहाँ सरलाई पनि धेरै धेरै धन्यवाद। छोटो समयमा नानीहरूलाई चाहिँ प्र्याक्टिकल वेमा चाहिँ नानीहरूलाई एक्सप्लेन गरिदिनु भयो र फेरि अहिले हामी स्कुलमा गएर पनि नानीहरूलाई भिडियोहरू खिचेका छौँ होइन। नानीहरूलाई पनि फेरि हामी ओभरअलमा फेरि एक्सप्लेन गर्ने नै छौँ।
ग्रुपहरूमा पठाएर।
हजुर
खास चाहिँ हाम्रो सोसल स्टडी सब्जेक्टसँग रिलेटेड भएको कारणले चाहिँ नानीहरूलाई चाहिँ एउटा प्र्याक्टिकल वेमा पनि हामीले चाहिँ लर्न गर्नुपर्छ भन्ने कुरालाई चाहिँ हामी थ्योरिटिकली भन्दा पनि प्र्याक्टिकल पनि जानुपर्छ है भन्ने कुराले चाहिँ हामी चाहिँ नानीहरूलाई इन्करेज गर्न, मोटिभेट गर्न होइन, एक्स्ट्रा वेमा चाहिँ नानीहरू लर्न गर्नुहोस् भनेर चाहिँ हामी चाहिँ यहाँ सृजना म्याम हुनुहुन्छ, उहाँले चाहिँ क्लास 7को सोसल हेर्नुहुन्छ, म चाहिँ क्लास 6को सोसल हेर्छु र हामीले सहकार्य गरेर स्कुलको म्यानेजमेन्टको उहाँहरूको सहयोगले पनि अनि प्लस हजुरको यहाँहरूको सहयोगले गर्दाखेरि चाहिँ आजको चाहिँ यस कार्यक्रम छोटो मिठो नै भयो जस्तो लाग्छ होइन।
हजुर धन्यवाद। विद्यार्थीहरूलाई यसबाट आज आएकोले के खल्लो भएन, विद्यार्थीहरूलाई केही फाइदाजनक चाहिँ भयो भन्ने तपाईँलाई लाग्छ?
हजुर फाइदाजनक हजुर एकदम कुनै छैन, नानीहरूलाई एकदम प्र्याक्टिकल वेमा चाहिँ नयाँ रूपले प्लस धरानमा चाहिँ अब बेसार फ्याक्ट्री होइन पहिलोचोटि प्लस हर्क साम्पाङ सरले गर्नुभएको यो कार्यलाई चाहिँ हामी चाहिँ
हजुर हजुर हो
सेवालाई
हजुर यसलाई चाहिँ सपोर्ट गर्दै हामी यहाँ आएको छौँ।
हामी सबैजना अब सरको होइन भिजनलाई चाहिँ सपोर्ट गरिरहेको छौँ।
हजुर, सबैजना हजुर सपोर्ट गर्दै
समय दिनुभयो, मजाले एक्सप्लेन गरिदिनु भयो है,
हामीले तपाईँहरू हजुर हजुर
उहाँले जस अब भित्र गएर नजिकमा गएर सबै देखाउनु नमिले पनि उहाँले गर्नुभएको चाहिँ बाहिरबाट जसरी देखाउनु भयो त्यो एकदम प्रभावकारी थियो म्याम है।
जो नमानिकन देखाउनु भयो।
एकदम राम्रो, एकदम राम्रो तरिकाले गरिदिनु भयो।
मजाले गर्नुभयो।
बरु हामी अलिक हतारमा थियौँ होला होइन, बरु उहाँ चाहिँ एकदम डिटेल्समा गइराख्नु भएको थियो, एकदम खुसी लाग्यो सर।
उहाँले सबै कुराहरू मजा हो।
हजुरलाई धन्यवाद छ।
तपाईँहरू हुन्छ।
भनेपछि माया धराने यो बेसार उद्योगले चाहिँ तपाईँको बेसार उत्पादन मात्रै गर्ने होइन, यसले सबै कुरा सबैजनाले विद्यार्थीहरूले अथवा सबैले यो कुरा सिकुन् भन्ने कुरा उहाँ बेसार फ्याक्ट्रीको यो पनि एउटा
हो नि, यसमा त अब अलिक नयाँ एउटा कुरा पनि के थपेको छ नि, आवरली पे हुने सिस्टम जुन विदेशी सिस्टम छ नि होइन, त्यो पनि लागू गर्नुभएको छ, एकदम राम्रो छ।
हो। हजुर।
यसमा चाहिँ हाम्रो हर्क साम्पाङ सर उहाँको टिमलाई होइन एकदमै हामी चाहिँ फुल्ली सपोर्ट गरिरहेको छौँ मनदेखि। उहाँले धेरै धेरै अझै उता प्रगति हुँदै जाओस्, अर्कोचोटि आउँदा झन् ठुलो ठुलो मेसिन होइन, अहिले 10, 11, 12जना कामदार हुनुहुन्छ, अर्को पालि आउँदा 50-100जना भएको देख्न पाऊँ होइन सर।
ल।
अहिले हामी म अहिले चाहिँ यो फ्याक्ट्रीमा चाहिँ म्यानेजरको भूमिका प्लस काम पनि अब सबै गर्ने, मेसिन बिग्रियो भने पनि मैले नै बनाउने, जुन कुराहरू टेक्निकली कुराहरू छ, अब मिस्त्री बारम्बार हाम्रो टाढो भएर आउनुहुन्न। हिजो मात्रै हामीले विराटनगर इटरी गएर सामान लिएर राति 3 घन्टा हामीले मेसिन बनाएर त्यो सञ्चालन डेमो देखाउन सक्यौँ होइन। यो मेसिनरी चिज हो, बिग्रिरहन्छ। अर्को कुरो हामीले यहाँ के पनि गरेका छौँ भन्दाखेरि तपाईँको नेपालको हुन त विभिन्न ठाउँमा होला, तर हामीले यहाँ सबैभन्दा सुरुवात हामीले एउटा चाहिँ चेतना मात्रै फैलाएको, हामीले पैसा कमाउने हिसाबले चाहिँ गरेको होइन। यो जुन मेयर साहब हाम्रो हर्क साम्पाङज्यूको जुन भिजन एउटा परिकल्पना थियो, त्यो कल्पनालाई चाहिँ साकार पार्दै हामीले पनि प्लस पोइन्ट हामी पनि यहाँ म स्थानीय मान्छे हो, त्यसले गर्दाखेरि यहाँ हामीले एउटा चेतना मात्रै सुरुवात मात्रै गरेको, सबैले गर्नुपर्छ भनेर। तर हाम्रो यहाँ सबैभन्दा प्लस पोइन्ट राम्रो राम्रो के छ भन्दाखेरि सबैले हामीलाई राम्रो भन्नुभएको चाहिँ मलाई के खुसी लाग्यो भन्दाखेरि अरू काम त छँदैछ होइन, प्रति घन्टा हामीले रु 100 दिएका छौँ है।
ए हजुर,
एउटा विद्यार्थीहरू जुन पढ्न जानुभन्दा अगाडि पनि 3 घन्टा काम गरेर जानुहोस्, अनि आएपछि पनि 3 घन्टा 2 घन्टा काम गर्नुहोस्, फेरि आएपछि घर पनि अब यहाँ त अब पकड बेसारकै एरिया हो, अनि 2 घन्टा 3 घन्टा काम गरेर चाहिँ नि अब त्यो काममा चाहिँ लगाव हुनुपर्छ।
ए हजुर,
अनि अहिले चाहिँ जब हाम्रो चाहिँ नि कति विद्यार्थी साथीहरू चाहिँ नि स्कुल बाहेक चाहिँ नि बाहिरैतिर घुम्ने होइन, लागु औषध पनि प्रयोग गर्ने, अब उता माथितिर गएर चाहिँ नि जान पनि खाइहाल्ने, रक्सी पनि खाइहाल्ने, चुरोट पनि तानिहाल्ने, त्यो
हो।
हजुर,
चाहिँ गर्नुहुन्न। त्यसलाई चाहिँ मान्छेलाई बिजीको बिजी व्यस्तको व्यस्त बनाउनुपर्छ भन्ने हाम्रो सोचले चाहिँ हामीले घन्टाको 8 घन्टाको पैसा सरकारी दिँदा पनि हुन्थ्यो, तर हामीले किन दिँदैनौँ भन्दाखेरि मान्छेलाई चाहिँ व्यस्त बनाउनु पऱ्यो क्या।
उद्देश्य। ए 2-3 घन्टा गर्दाखेरि पनि आउने भयो, पैसा आउने भयो।
एउटा कसैले चाहिँ अब नानी स्कुल पुऱ्याएर पनि गएर आउनु आएर पनि गर्न पायो होइन।
हो हो हो।
त्यसले गर्दाखेरि फेरि हाम्रो तपाईँको महिनामा तलब भन्दा पनि हामी हप्तामा दिन्छौँ, आइतबार एक हप्ता पछि हामी शनिबार आइतबार दिन्छौँ।
हप्ता हप्तामा। हो, ठिक छ ल।
ल हस् त, धन्यवाद आइदिनु भयो, हस् त।
ल ओके, ल ल ल झगन सरलाई धेरै धेरै धन्यवाद है त।
धन्यवाद सर।
अहिलेको मान्छे त नभनौँ, हाम्रो चाहिँ शुभचिन्तकहरू जुन बेसारको चाहिँ नि शुभचिन्तकहरू जुन हामीले चाहिँ माया गर्नुभएको छ अथवा हर्क साम्पाङको चाहिँ जुन एउटा भिजनलाई मन पराएर उहाँको चाहिँ मेहनतलाई मन पराएर चाहिँ त्यत्रो गर्नुभएको छ नि, जुन अहिले उहाँहरू पनि झन् सिएन स्कुलको पनि आउनुभयो, सोह्रको स्कुलको, मलाई थाहा थियो स्कुलको पनि आउनुहुन्छ, क्याम्पसको पनि आउनुहुन्छ भनेर थाहा छ मलाई।
हजुर। थाहा थियो होइन? ल
यहाँ चाहिँ 12 8वटा छ तपाईँको।
ल
हजुर 3200 है, 3200 लिनु त यो
यहाँ चाहिँ हजुर।
ल सियोन स्कुलबाट चाहिँ यसरी माया धराने बेसार उद्योग लिँदै हुनुहुन्छ यहाँनिर।
आठवटा। हजुर
बेसार चाहिँ हाम्रो सियोन स्कुलबाट लिँदै हुनुहुन्छ हाम्रो सङ्गीता म्यामले।
यो चारवटा।
पैसा नदिनेहरू यता, ए पैसा नदिनेहरू यता आऊ त, पैसा नदिनेहरू मलाई देऊ त।
ल प्रशिष कहाँ छ आउँदा? ल प्रशिष,
नामसाङ
प्रशिष ताली बजाइदिनुहोस्। ल अभिप्सा,
ल
उनीहरूले यहाँबाट किन्छ ल, देऊ पैसा देऊ,
अभिप्सा ताली बजाइदिनुहोस्।
यहीँबाट किन्नु।
सत्य, ल ल बधाई छ।
पैसा लिइहाल एकछिन,
ल अब को छ?
यता पैसा नदिनेहरू तिमीहरू यता
ईशान।
हजुरहरूसँग क्यामेरा भएन।
यता
उता पनि के
ए ल नानीले बेसार किन, नानीको नाम
ल पाउनेहरू जाऊ न।
नामसाङ।
आज बेसार किनेको? ल ठिक छ। ल
आएन जस्तो छ, अघि तिमीले बनाउँदा आएको थिएन।
ल
ल यता नानी पनि रहेछ,
विलना, ल एल्बिना,
धमाधम बेसार किन्ने काम भइरहेछ यहाँहरू चाहिँ।
हेलिन।
यता आउनु नानी,
ल फेरि आउनु ल।
ल पाउनेहरू जाऊ तल। ल
नानी ओके।
ल बेसार लिँदै हुनुहुन्छ।
ल अर्को नानी पनि,
अलिक 10 5-6वटा यता ल्याइराख्नु न छेउमा।
नानी यता आउनु।
ल ओके
पैसा लिनु चाहिँ नबिर्सिनु ल।
होइन नानीहरू इमान्दार छ नि।
भयो।
भरे फेरि घाटाको व्यापार,
घाटो भयो।
घाटाको व्यापार होइन फेरि।
ल।
घाटो भयो।
नानीहरू हाम्रो छोरीहरू इमान्दार हुनुहुन्छ।
यता हेर्नुहोस् है छोरी,
लु छोरी ल।
उहाँलाई मैले हेरेको नि, उहाँले पैसा वितरण गर्दै हुन्थ्यो हप्ताको।
ए हो, ए लु
हामी पनि आउँ आउँ लाग्दैछ है, 8-9 हजार थापेको देख्दैन
हजुर हुन्छ।
ए हप्तामा होइन?
हप्तामा।
बेसारको लुक।
ल है, धमाधम बेसार किन्ने काम भइरहेछ हाम्रो
छोरो अलिकति आइस,
यता छोरो यता
सियोन स्कुलको नानीहरूले।
छोरा सिधा यता हेर, हेर स्माइल कान्छा।
ल
आमै
खतरा पारामा बेसार किन्दै हुन्छ। ल
सालमन
भयो भयो, अरू को छ किन्ने?
सालमा
हजुर,
अरू किन्ने हो?
हेर्ने नि तेरो फोटो खिच्छु ल एकछिन ल।
लु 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 ल
सालमन आऊ।
ए लु
अनि सबै राखेर यहाँ फोटो खिचिदिनु।
सालमा यता हेर छोरो कान्छा, यता स्माइल।
ल ल smile, good bye,
उहाँको साह्रो राम्रो रहेछ।
thank you.
पैसा त्यहाँनिर लु जाऊ,
बाबु रिटर्न। हजुर
यहाँ सर सबैको फोटो खिच्नु पर्छ ल बेसार लिनेहरूको, हुँदैन?
ल लु जानु।
हजुर हुन्छ, धन्यवाद।
ल सक्यो है, भएन?
सत्यको खिच्यो कि कसले खिचिदियो?
अरू बेसार सब लगिसक्यो
मलाई देखाइदिनु
एकचोटि खिचाउनु उयहाँनिर
ल ल ल ल जाउ त, उता जाउ त, ल ल उभा त, ल म खिचिदिन्छु।
त्यहाँनिर
Thank you.
मामुहरूलाई चिज हुन्छ नि।
लु पोज दिनु।
ल
यो चाहिँ माया धराने चाहिँ ज्याम्मै आओस् न होइन।
हजुर।
ल यता म्यामहरू पनि किन्नेहरू ल त फोटो।
ए
ए
ल है, म्यामहरू पनि
खै मेजाबी
सानो पेन त
हाम्रो यो एउटा साइज
त्यो पनि छ, 50 त्यो पनि छ।
अनि त्यहाँ पनि
ए म्याडमलाई
अहिले तल सब। ल हाम्रो म्यामहरूले पनि लिनुभयो है ल।
हजुर म्याडमहरू धेरै धेरै धन्यवाद।
होइन सरको त साह्रै राम्रो स्माइल हौ।
हो
ल है, मनबाटै हाँस्नु भएको छ है त्यो।
ल म्याम, हजुर माया धराने, हजुर धेरै धेरै धन्यवाद।
सिरा पनि छ।
हजुर यो म्याम
यो एकचोटि ल्याउनु न तिमीले, धेरै किने जस्तो
यहाँ हाम्रो छोरीलाई यसो यता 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 माया धराने।
यता हेर, एकचोटि देखाएको यो चाहिँ
हुन्छ यसको
Thank you.
मेजाब यस्तै
ए हुन्छ हस्।
ल जाऊ आऊ सङ्गीता।
अनि यसरी यसरी आउँछ नि त। हजुर बिचमा आउनु न।
ए हो, मैले त पैसा थापेको थापेकै भयो त।
दिएको दिएको हुन्थ्यो नि त।
ल आउनु, हामी यसरी
हुन्छ हुन्छ, हस् हस् म्यामहरू,
ल यता हेर्नुहोस् त,
यो चाहिँ हाम्रो सियोन स्कुलको हाम्रो डिरेक्टर सरले मगाउनु भएको
हस् हस्।
सरले मगाउनु
ल।
ए हजुर
भएको ल।
कति 5?
उहाँको आउने इच्छा चाहना थियो तर अलिक कार्यव्यस्तताको कारण, तर फेरि आउनुहुन्छ।
एकदम धेरै धेरै धन्यवाद। ए हजुर, ए हजुर हुन्छ, हस् धन्यवाद, धेरै धेरै धन्यवाद।
आउनुहुन्छ।
फेरि एकचोटि स्माइल गर्ने, यता हेर्नु ल।
हजुर
अब यहाँ हेर्नु अब।
हजुर
माया धराने, माया धराने।
ल है
अलिक यता जोड, यति जोड।
पख्ने मैले भिडियो।
नमस्ते नमस्ते।
आज चाहिँ सियोन स्कुलको नानीहरू यो माया धराने बेसार फ्याक्ट्री अवलोकन गर्न आउनुभएको थियो।
हजुर हजुर हजुर
सँगै आज बेसार पनि यहाँदेखि लिनुभयो भने सर?
हजुर हजुर लिनुभयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद छ सियोन स्कुललाई।
हजुर
सियोन स्कुलले चाहिँ धरान उपमहानगरपालिका वडा नम्बर 20 मा चाहिँ नि माया धराने बेसार फ्याक्ट्रीमा अवलोकन भ्रमण आएर नगरपालिकालाई अर्थात् माया धराने बेसार उद्योगलाई चाहिँ नि सपोर्ट गरिदिनु भएको छ। जम्मा जम्मी 23 पोका चाहिँ नि उहाँहरूले खरिद गरिदिनु भयो।
हजुर
उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसको रकम रहेको छ 9200 रुपियाँ
तपाईँसँगै छ।
रहेको छ।
हजुर
उहाँ यो सियोन स्कुललाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर
त्यहाँका म्यामहरू, त्यहाँका विद्यार्थी भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर
यसरी नै अरू अरू सङ्घ संस्थाहरू पनि अवलोकन भ्रमण आएर चाहिँ नि यो बेसार माया धराने बेसारलाई चाहिँ सपोर्ट सहयोग गरिदिनु हुनका लागि पनि एकदम हार्दिक अनुरोध गर्न चाहन्छु। यसरी नै चाहिँ प्रमोट गर्दै लाने हो, यसरी नै चाहिँ नि देशको विकास हुने हो होइन, राष्ट्रको विकास हुने हो।
हजुर हजुर
एक हातले के अरे ताली बज्दैन होइन, दुई हात चाहिन्छ।
ताली बज्दैन। हजुर चाहिन्छ।
त्यसै गरी यो चाहिँ नि यसरी नै महानुभावहरूले चाहिँ नि सहयोग गरिदिनु भयो भने पक्कै यो माया धराने बेसार चाहिँ नि हाम्रो राष्ट्रको, हाम्रो धरानको, धरान उपमहानगरपालिकाको, राष्ट्रको अनि यो विष्णु पादुकाको नाम रहनेछ भन्ने हामीलाई धेरै आशा लागेको छ। हाम्रो यहाँको कृषक दाजुभाइहरूको पनि जीवन स्तर यो माया धराने बेसारले उक्सिने छ भन्ने हामीलाई पनि विश्वास लागेको छ भन्न चाहन्छु।
हजुर। हजुर सर, तपाईँ अब वार्ड नम्बर 20मा तपाईँ स्थानीय बासिन्दा पनि हुनुहुन्छ यहाँनिरको होइन?
हजुर हजुर
अब योभन्दा अघिल्लो समय जुन बेसार फ्याक्ट्री बनिनुभन्दा अगाडि पहिला अब यसरी यहाँ उत्पादन त हुन्छ होइन, अब कृषकहरूले किसानहरूले बेसार उत्पादन त गर्नुहुन्छ, तर अब बजार व्यवस्थापन गर्नको निम्ति अलिकति केही समस्याहरू, अब भन्नुको मतलब अहिलेको जस्तो जुन फ्याक्ट्रीमा घ्याप घ्याप जान्छ उहाँहरूको घ्याप घ्याप बिक्ने भयो नि त होइन, यो हिसाबले नबिकिरहँदाखेरि पहिला चाहिँ अब के असहज थियो, अनि अहिले चाहिँ तपाईँको यसरी यहीँ वार्ड नम्बर 20मै नै तपाईँहरूको स्थानीय ठाउँमै नै फ्याक्ट्री खोलिँदाखेरि बजार व्यवस्थापन र बजार भाउ कस्तो पाएको अवस्था कस्तो छ, यसको अनुभव अलिकति बताइदिनुहोस् न।
हजुर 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 हजुर। ए, अहिले चाहिँ एकदमै यसले चाहिँ नि मार्केट लिइरहेको, बजार पाइरहेको होइन, बजार खोज्नु परिरहेको अवस्था छैन होइन।
हजुर हजुर। पहिला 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 हो भने चाहिँ बजार बेच्नको लागि।
त्यसो भएकोले पहिला पहिला हजुर बेच्नको लागि चाहिँ जस यो पिठो चाहिँ बेच्नका लागि चाहिँ धेरै गाह्रो थियो होइन, बजारीकरण गर्नका लागि धेरै गाह्रो थियो।
हजुर हजुर हजुर।
अब चाहिँ नि योभन्दा नामुक नामुक कम्पनीहरू थिए होइन, उहाँहरूको बेसार चाहिँ नि बजारमा आइरहेको, पसल पसलमा आइरहेको होइन, सेन्चुरी मसलाले उत्पादन गरेको बेसारहरू होइन, ठुल्ठुलो कम्पनीहरूले उत्पादन गरेको बेसारहरू चाहिँ बजारमा रहेको छ।
हो हजुर।
तथापि पनि धरान उपमहानगरपालिकाले यो क्षेत्रलाई चाहिँ नि बेसार जोन हो यो होइन, जिल्लाकै चाहिँ नि एकदम बेसार उत्पादन, हजुर उत्पादन क्षेत्र हो, पोकेट क्षेत्र हो बेसारको।
प्रकट उत्पादन हुने।
यो ओबिओबी भन्ने कार्यक्रम पनि लागू भएको हो।
ए हजुर।
त्यसले गर्दाखेरि यहाँको गुणस्तर एकदमै राम्रो छ बेसारको। विष्णु पादुकाको जस्तो अरू ठाउँको गुणस्तर छैन।
छैन।
यो जिल्लाले नै के अरे प्रमाणीकरण गरेर चाहिँ नि यो विष्णु पादुकालाई चाहिँ नि पोकेट क्षेत्र बेसार जोन भनेर पनि भन्ने गरिन्छ होइन, लागू पनि भएको हो।
हजुर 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 सर।
त्यसले गर्दाखेरि यहाँको बेसारको एकदमै गुणस्तरयुक्त भएकोले गर्दाखेरि अहिले सहज भएको छ, के अरे कृषकहरूले पनि मूल्य पाएको छ होइन।
हजुर।
त्यसो भएर कृषकहरू पनि एकदमै एकदमै चाहिँ नि खुसी हुनुहुन्छ।
खुसी हुनुहुन्छ। हो।
अत्याधिक मात्रामा चाहिँ नि उहाँहरूको चाहिँ नि सुठो हामीले खरिद गरिदिएका छौँ होइन।
हजुर
र बजारमा चाहिँ मोलमुलाई हुँदैन यहाँ होइन, एकदम फिक्स चाहिँ नि दाम दिएका छौँ।
हजुर।
कृषकलाई नमर्ने गरी कृषकहरूको हितमा चाहिँ नि यो उद्योग, यो फ्याक्ट्री सञ्चालन भइरहेको छ। पछिल्लो कालमा कृषकहरूलाई पनि यो उद्योगलाई चाहिँ नि एउटा सदस्यता होइन, एक उद्योग एक कृषकमा चाहिँ नि हाम्रो लाने योजना छ।
ए
उहाँहरूलाई पनि चाहिँ नि त्यहाँ सदस्यता इन्भल्भ गराउने हाम्रो योजना छ होइन।
हजुर।
केही सेयरहरू, केही पुँजी लगाएर उहाँहरूलाई चाहिँ नि हामी प्रत्येक किसानहरूलाई, प्रत्येक बेसार कृषकहरूलाई चाहिँ नि यो उद्योगसँग चाहिँ नि जोडिनेछौँ भन्ने हाम्रो योजना छ, रहेको छ। नमस्ते नमस्ते।
आज चाहिँ सियोन स्कुलको नानीहरू यो माया धराने बेसार फ्याक्ट्री अवलोकन गर्न आउनुभएको थियो, सँगै आज बेसार पनि यहाँदेखि लिनुभयो भने सर?
हजुर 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 लिनुभयो। उहाँहरूलाई धेरै धेरै धन्यवाद छ सियोन स्कुललाई।
हजुर
सियोन स्कुलले चाहिँ धरान उपमहानगरपालिका वडा नम्बर 20 मा चाहिँ नि माया धराने बेसार फ्याक्ट्रीमा अवलोकन भ्रमण आएर नगरपालिकालाई अर्थात् माया धराने बेसार उद्योगलाई चाहिँ नि सपोर्ट गरिदिनु भएको छ। जम्मा जम्मी 23 पोका चाहिँ नि उहाँहरूले खरिद गरिदिनु भयो।
हजुर।
उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसको रकम रहेको छ 9200 रुपियाँ
तपाईँसँगै छ।
रहेको छ।
हजुर
उहाँ यो सियोन स्कुललाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर
त्यहाँका म्यामहरू, त्यहाँका विद्यार्थी भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर
यसरी नै अरू अरू सङ्घ संस्थाहरू पनि अवलोकन भ्रमण आएर चाहिँ नि यो बेसार, माया धराने बेसारलाई चाहिँ सपोर्ट सहयोग गरिदिनु हुनका लागि पनि एकदम हार्दिक अनुरोध गर्न चाहन्छु। यसरी नै चाहिँ प्रमोट गर्दै लाने हो, यसरी नै चाहिँ नि देशको विकास हुने हो होइन, राष्ट्रको विकास हुने हो।
हजुर हजुर।
एक हात एक हातले के अरे ताली बज्दैन होइन, दुई हात चाहिन्छ।
ताली बज्दैन। चाहिन्छ।
त्यसै गरी यो चाहिँ नि यसरी नै महानुभावहरूले चाहिँ नि सहयोग गरिदिनु भयो भने पक्कै यो माया धराने बेसार चाहिँ नि हाम्रो राष्ट्रको, हाम्रो धरानको, धरान उपमहानगरपालिकाको, राष्ट्रको अनि यो विष्णु पादुकाको नाम रहनेछ भन्ने हामीलाई धेरै आशा लागेको छ। हाम्रो यहाँको कृषक दाजुभाइहरूको पनि जीवन स्तर यो माया धराने बेसारले उक्सिने छ भन्ने हामीलाई पनि विश्वास लागेको छ भन्न चाहन्छु।
हजुर। हजुर सर, तपाईँ अब वार्ड नम्बर 20मा तपाईँ स्थानीय बासिन्दा पनि हुनुहुन्छ यहाँनिरको होइन?
हजुर हजुर
अब योभन्दा अघिल्लो समय जुन बेसार फ्याक्ट्री बनिनुभन्दा अगाडि पहिला अब यसरी यहाँ उत्पादन त हुन्छ होइन, अब किसानहरूले बेसार उत्पादन त गर्नुहुन्छ, तर बजार व्यवस्थापन गर्नको निम्ति अलिकति केही समस्याहरू, अब भन्नु मतलब अहिलेको जस्तो जुन फ्याक्ट्रीमा घ्याप घ्याप जान्छ उहाँहरूको घ्याप घ्याप बिक्ने भयो नि त होइन, यो हिसाबले नबिकिरहँदाखेरि पहिला चाहिँ अब के असहज थियो, अनि अहिले चाहिँ तपाईँको यसरी यहीँ वार्ड नम्बर 20मै नै तपाईँहरूको स्थानीय ठाउँमै नै फ्याक्ट्री खोलिँदाखेरि बजार व्यवस्थापन र बजार भाउ कस्तो पाएको अवस्था कस्तो छ, यसको अनुभव अलिकति बताइदिनुहोस् न।
हजुर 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 ए, अहिले चाहिँ एकदमै यसले चाहिँ नि मार्केट लिइरहेको, बजार पाइरहेको होइन, बजार खोज्नु परिरहेको अवस्था छैन होइन।
हजुर हजुर। पहिला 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 हो भने चाहिँ बजार बेच्नको लागि।
त्यसो भएकोले पहिला पहिला हजुर बेच्नको लागि चाहिँ जस यो पिठो चाहिँ बेच्नका लागि चाहिँ धेरै गाह्रो थियो होइन, बजारीकरण गर्नका लागि धेरै गाह्रो थियो।
हजुर हजुर हजुर
अब चाहिँ नि योभन्दा नामुक नामुक कम्पनीहरू थिए होइन, उहाँहरूको बेसार चाहिँ नि बजारमा आइरहेको, पसल पसलमा आइरहेको होइन, सेन्चुरी मसलाले उत्पादन गरेको बेसारहरू होइन, ठुल्ठुलो कम्पनीहरूले उत्पादन गरेको बेसारहरू चाहिँ बजारमा रहेको छ।
हो हजुर।
तथापि पनि धरान उपमहानगरपालिकाले यो क्षेत्रलाई चाहिँ नि बेसार जोन हो यो होइन, जिल्लाकै चाहिँ नि एकदम बेसार उत्पादन, हजुर उत्पादन क्षेत्र हो, पोकेट क्षेत्र हो बेसारको।
प्रकट उत्पादन हुने।
यो ओबिओबी भन्ने कार्यक्रम पनि लागू भएको हो।
ए हजुर।
त्यसले गर्दाखेरि यहाँको गुणस्तर एकदमै राम्रो छ बेसारको। विष्णु पादुकाको जस्तो अरू ठाउँको गुणस्तर छैन।
छैन।
यो जिल्लाले नै के अरे प्रमाणीकरण गरेर चाहिँ नि यो विष्णु पादुकालाई चाहिँ नि पोकेट क्षेत्र, बेसार जोन भनेर पनि भन्ने गरिन्छ होइन, लागू पनि भएको हो।
हजुर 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 सर।
त्यसले गर्दाखेरि यहाँको बेसारको एकदमै गुणस्तरयुक्त भएकोले गर्दाखेरि अहिले सहज भएको छ। के अरे कृषकहरूले पनि मूल्य पाएको छ होइन।
हजुर।
त्यसो भएर कृषकहरू पनि एकदमै एकदमै चाहिँ नि खुसी हुनुहुन्छ।
खुसी हुनुहुन्छ। हो।
अत्याधिक मात्रामा चाहिँ नि उहाँहरूको चाहिँ नि सुठो हामीले खरिद गरिदिएका छौँ होइन।
हजुर
र बजारमा चाहिँ मोलमुलाई हुँदैन यहाँ होइन, एकदम फिक्स चाहिँ नि दाम दिएका छौँ।
हजुर।
कृषकलाई नमर्ने गरी कृषकहरूको हितमा चाहिँ नि यो उद्योग, यो फ्याक्ट्री सञ्चालन भइरहेको छ। पछिल्लो कालमा कृषकहरूलाई पनि यो उद्योगलाई चाहिँ नि एउटा सदस्यता होइन, एक उद्योग एक कृषकमा चाहिँ नि हाम्रो लाने योजना छ।
ए
उहाँहरूलाई पनि चाहिँ नि त्यहाँ सदस्यता इन्भल्भ गराउने हाम्रो योजना छ होइन।
हजुर।
केही सेयरहरू, केही पुँजी लगाएर उहाँहरूलाई चाहिँ नि हामी प्रत्येक किसानहरूलाई, प्रत्येक बेसार कृषकहरूलाई चाहिँ नि यो उद्योगसँग चाहिँ नि जोडिनेछौँ भन्ने हाम्रो योजना छ, रहेको छ।
यो जुन मेरो हल्का सम्पाङ्ग जसरी यो बेसार उद्योग खोल्नुभयो होइन, यो अगाडि यसरी खुलिएको थिएन।
हजुर
यो नखुलिरहँदाखेरि त्यतिखेर त अब अहिलेको जस्तो विद्यार्थीहरूले केही कुराहरू सिक्न पाए, केही देख्न पाए नि त, थोरै मात्रै भए पनि।
हजुर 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 हजुर
तर हिजो यसरी देख्न पाइरहेको थिएनन् र यसरी मेरो हल्का सम्पाङ्ग भिजन र बेसार उद्योगलाई तपाईँले कसरी लिनुहुन्छ?
हजुर। यो चाहिँ एकदमै राम्रो क्वेसन सोध्नुभयो हजुरलाई होइन।
हजुर।
हजुरले यो चाहिँ विद्यार्थीहरूले नितान्त रूपमा यहाँ भूगोलमै आएर चाहिँ नि बेसार के हो, सुठो के हो, अनि त्यसलाई चाहिँ नि कसरी प्रशोधन हुन्छ हैन, कसरी पिठो बन्छ, अनि यो चाहिँ कस्तो अर्ग्यानिक छ कि छैन प्रत्यक्ष रूपमा हेर्न पाउने भए विद्यार्थीहरूले हैन।
हजुर, हो, देख्न पाउने भए। हजुर
योभन्दा अगाडि चाहिँ नि बजारमा पिठो बेसार बजारमा घर घरमा लगिन्थ्यो हैन, तर केटाकेटीहरूले चाहिँ यो बेसार कहाँदेखि आएको हो, कसरी पिस्छ, यो चाहिँ कस्तो कसरी बन्छ भन्ने कुरा चाहिँ नि अब थाहा हुँदैन थियो।
हजुर हजुर
प्रत्यक्ष रूपमा यहीँ बेसार उद्योगमा आएर अवलोकन गर्दाखेरि उहाँहरूले प्रत्यक्ष रूपमा बेसार चाहिँ यो रहेछ, यसरी बन्दो रहेछ, यसरी प्रशोधन हुँदो रहेछ, यसरी प्रशोधन भएर चाहिँ यसरी प्याकेजिङ भएर आउँदो रहेछ, अनि हाम्रो घरमा यसरी आइपुग्दो रहेछ, अनि हामी चाहिँ अनि त्यो बेसार प्रयोग गर्दो रहेछौँ भन्ने कुरा ज्ञान भयो।
भन्ने कुरा ज्ञान भयो। भनेपछि बेसार उद्योगले अर्को एउटा उपलब्धि पनि हुने रहेछ भनेपछि विद्यार्थीहरूलाई यस्तो खालको उद्योगहरूले बेसार लगायत अरू कुनै उद्योगहरूले
हजुर हजुर हजुर, अर्को उपलब्धि पनि विद्यार्थीहरूलाई पनि हजुर हजुर, अरू अरू उद्योगहरू यस्ता बेसार उद्योगहरू जस्तै अरू अरू उद्योगहरू पनि खोलिनु जरुरी छ हैन।
यसले
अब अहिले के अरे थ्योरिकल मात्रै हाम्रो नेपालमा शिक्षा रहेको छ हैन। बिस्तारै बिस्तारै अब यो चाहिँ प्र्याक्टिकली रूपमा चाहिँ नि हैन जानुपर्छ।
प्र्याक्टिकली हजुर
अब प्र्याक्टिकली रूपमा चाहिँ नि अब कृषि विश्वविद्यालयहरू छन्, तर अब कम मात्रामा रहेको छ सबै।
बेसार फ्याक्ट्रीहरू अलिक कम भएको, मतलब यस्ता फ्याक्ट्रीहरू
हजुर, यस्ता फ्याक्ट्रीहरू हजुर हजुर खोलेका थिएनन्।
यस्ता फ्याक्ट्रीहरू पहिला खुलिएको थिएन, नखुलिएपछि अब विद्यार्थीहरूले सिक्ने कुरा अवसर नपाउने भए।
हजुर हजुर, सिक्ने कुरा अवसर, हजुर अवसर पाएन।
तर अहिले खुलिरहँदाखेरि चाहिँ होइन,
खुलिरहँदाखेरि चाहिँ नि अवसरहरू पाउँछन् नानीहरूले।
त्यो पनि एउटा उपलब्धि नै हो होइन त?
हजुर, उपलब्धि हो यो चाहिँ।
विद्यार्थीहरूको लागि एउटा खुसी कुरा पनि भयो, उनीहरूलाई सिक्ने एउटा ज्ञान पनि भयो।
हजुर हजुर, एकदमै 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 हजुर, कति छ हैन बजारतिर देखिन्छ हैन।
हजुर हजुर हजुर
अब त्यस्तै सानो प्याकेटमा पनि हामीले निकाल्ने योजना भइरहेको छ। त्यो हाम्रो के अरे के भन्छ डिजाइनहरू भइरहेको छ।
ए ओके, तयारी हुँदैछ भने ए भनेपछि आउने चाहिँ रहेछ बजार।
केही समयपछि तयारी हुँदैछ हैन। केही समयपछि चाहिँ हामी त्यो पनि हाम्रो उपभोक्ता ज्यूहरूको सुझाव अनुसार त्यो पनि छिट्टै आउँदैछ।
ल हस् सर, धेरै धेरै धन्यवाद हजुरलाई जानकारीको निम्ति है त सर।
हस् त, धन्यवाद सर। हस् हस् त सर, हस् त, हस्।
हस् धन्यवाद। हस् बेसार फ्याक्ट्री आएको अनि कस्तो लाग्यो आज बेसार फ्याक्ट्री उद्योगलाई?
हजुर। मजा आयो।
रमाइलो भयो?
मजा आयो।
अनि के कुराहरू सिकेको सिकेन?
सिक्किम। बेसार कसरी बनाउँछ, कसरी
अनि बेसार कसरी बनाउँछ मात्रै आउँछ कि बेसारलाई हालेर पकाउनु पनि आउँछ? तरकारीहरू पकाउनु आउँछ?
बेसार हालेर पकाउनु बोइल गर्ने।
हो, तरकारी पकाउनु आउँछ नि?
आउँछ। माया धरान बेसार उद्योग।
यहीँनिर उत्पादन हुन्छ है हाम्रो माया धराने बेसार, यहीँनिर फल्छ हाम्रो माया धराने बेसार। भौगोलिक हिसाबले पनि एकदमै राम्रो देखिँदो रहेछ, सुन्दर। यो पाखैभरि, यो भित्तैभरि बेसारै बेसारको बोटहरू हुन्छ। यहाँ चाहिँ विष्णु पादुका, यो चाहिँ विष्णु पादुका हो, यहीँनिर फल्छ। ऊ त्यो घरमा पनि, यो घरमा पनि हुनसक्छ है माया धराने बेसारको बोट। त्यही भएर जुम गरेर खोजेको भेटिनँ मैले, अलिक टाढै भयो कि क्या हो। जय धरान, जय माया धराने बेसार, जय हर्क सम्पाङ।